अब चाहिँ नानी र म चाहिँ खाना खानु आँटेको है। नानी मटर चाहिँ यहाँ फल खाँदैन त्यस्तो अफिसहरूलाई कुनै के जाएर। हामी चाहिँ यहाँ आएको फेरि पनि है, अस्ति कत्रो कत्रो सेतो इसुस फल। अहिले चाहिँ मैले कुकरमा सब्जी पकाएको छु है, कस्तो आलुको बोरा। आज पनि मेरो चाहिँ यहाँनिर बिहान बिहानको ब्रेकफास्ट पाक्दैछ है। आज पनि छोरीको स्कुल है, त्यसले गर्दा म चाहिँ सधैँ जस्तो नै ब्रेकफास्ट रोटी बनाउँछु है। रोटी चाहिँ नानीहरूलाई अडिलो हुन्छ नि त, टाढो बाटो गाडीमा जानुपर्छ, त्यही भएर भोक लाग्छ भनेर चाहिँ म चाहिँ बिहान नै छिटो छिटो गरेर रोटी पकाउँदैछु। रोटी र दुध खान्छ नानीले चाहिँ सधैँ है, त्यही भएर म चाहिँ रोटी बनाउने ड्युटी छ मर्निङको। यस्तै छ है मेरो चाहिँ ड्युटी, उठेदेखिको बेलुकैसम्म ड्युटी हुन्छ, के गर्दा के गर्दा है। लु आज पनि बिहान बिहानको मौसम चाहिँ यस्तो जाडो छ कि आम्मामा, जाडो त के भन्नु र, बिहानको चिसो एकदम चिसो मौसम भइरहेको छ। बाबा पनि उठिसक्नुभयो। गुड मर्निङ बाबा, गुड मर्निङ। हाम्रो बाबा चाहिँ बिमारी भएर बल्ल बल्ल तगडा बनाइसकेको छु यहाँनिर बुहारीले है बाबा नि, बुहारीले तगडा बनाइदियो बाबालाई चाहिँ। लु अब चाहिँ बिहानको ड्युटी गर्ने है। यहाँनिर एकदम मैला भइरहेछ, योहरू सफा गर्छु। त्यहाँदेखि फेरि नानीलाई स्कुल पनि पुऱ्याउनु छ है, घरहरू पनि सनाकसिनिक बनाउनु छ। सानोलाई स्कुल पठाएर है, ठुलोलाई चाहिँ स्कुल पठाइसकेँ। र यहाँ चाहिँ बाबा चाहिँ के पकाउनु हुँदैछ, म चाहिँ ब्रेकफास्टहरू पनि बनाएर खाइसकेको है। दुईवटा चल्ला चाहिँ छोप्नै बिर्सेछ हामीले है बिहान। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले पनि चाहिँ मर्निङ भइसकेको छ है। अहिले बिहानीको मौसम चाहिँ एकदम जाडो मौसम भइरहेको छ है। र मैले चाहिँ नानी पनि स्कुल पठाइसकेँ, बहिनीलाई चाहिँ है। अब भाइलाई रेडी बनाएर स्कुल पठाउनुपर्छ है। नानीहरूको चाहिँ इक्जाम हुँदैछ हिजोदेखि, भाइको चाहिँ है, बहिनीको चाहिँ 3 तारिकदेखि इक्जाम हुन्छ है। र हेर्दैछु आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ दाना पनि भिजाइसकेँ है, यो चाहिँ दिउँसोको लागि यसरी भिजाएर चाहिँ रेडी राख्नुपर्छ नि त दिउँसो दिनेको लागि चाहिँ है। यस्तो जाडो मौसम भइरहेछ नि त, नानीहरू पनि ट्युसनबाट फर्किँदैछ है। अब चाहिँ बाहिर चाहिँ सनाकसिनिक बनाइसकेँ मैले है, घर वरिपरि चाहिँ एकदम सफा बनाइसकेँ। यहाँदेखिको चाहिँ चटक्कै पारिसकेँ। अब चाहिँ भित्र बनाउँछु है। भित्र चाहिँ एकदम लथालिङ्गै छ नि त, अब नानीहरू भएको घर एकदमै लथालिङ्गै हुन्छ, किचनहरू पनि मैलै छ, रुमहरू त झन् देखाइन सक्छ है। अब चाहिँ भटाभटी सफा गर्छु। आज चाहिँ नानीहरूलाई म पुऱ्याउनु जाँदिनँ, आज चाहिँ जान्छ होला, ऊ फर्केर पो आउँदै रहेछ, जान्छ भनेको त। हेर्नुहोस् न यस्तो पो छ त। लु नानीहरू सबैजना गुड मर्निङ भनिदेऊ एकखेप।
मर्निङ। यता फर्केर हौ, नमस्ते गरिदिनुहोस् न सबैलाई, नमस्ते भनेर हौ।
नमस्ते।
बाई। आज चाहिँ बाजेले पुऱ्याउनुहुन्छ अरे। लु छिटो जान, त्यो जेसिबी भरे आएर हेर्नु जा छिटो। आज पनि जेसिबीले चाहिँ बिहानदेखि काम गर्दैछ। यहाँ चाहिँ हाम्रो माटो भर्नु लगाएको हामीले है, यहाँ फुल रोप्नुको लागि। यहाँनिर चाहिँ बिहानदेखि काम गर्दैछ आज पनि। आज चाहिँ सक्छ होला, यति चाहिँ खनिसक्यो। हिजो चाहिँ सकेन नि त रात परेर, आज चाहिँ सक्छ होला। मेरो यहाँ फुलबारी पनि बनाइदिँदैछ जेसिबीले चाहिँ माटो हालेर ट्याममा यस्तो बनाइदियो। म चाहिँ खाना बनाउँदैछु है, खाना चाहिँ पाकिसक्यो, यहाँनिर खाना चाहिँ रेडी भइसक्यो। अब चाहिँ दाल बनाउनु आँटेको है, दालको इस्कुस काटिराखेको छु, इस्कुस पकाउनु आँटेको है। यहाँ चाहिँ दाल पनि भिजाइराखेको छु। आज चाहिँ इस्कुसको सब्जी चाहिँ म कुकरमा पकाउनु आँटेको है, कस्तो हुन्छ कुकरमा पकाएको मिठो हुन्छ भनेर चाहिँ म यहाँनिर कुकरमा पकाउँदैछु आज चाहिँ। अहिले चाहिँ मैले कुकरमा सब्जी पकाएको छु है, कस्तो हुन्छ, मिठो हुन्छ भनेको सुनेको थिएँ है, र कुकरमा बनाउँदैछु सब्जी चाहिँ। अब चाहिँ नानी र म चाहिँ खाना खानु आँटेको है। र अहिले चाहिँ मैले बाबाहरू सबैजनालाई दिइसकेँ है, बाबाहरू खानुभएको भिडियो चाहिँ बनाइनँ। र यहाँ चाहिँ आमा छोराको खाना छ है। अब आमा छोरा चाहिँ खानु आँटेको। आज चाहिँ छ इस्कुसको सब्जी, अचार है, यहाँ छ मुसुरी दाल। हाम्रो सब्जी चाहिँ आज यस्तो छ। अब चाहिँ खाना खानु सुरु है। नानीलाई पनि बोलाएको आउँदैन अरे, अब एक्लै खानु आँटेको म चाहिँ। दाल भात है, यहाँनिर चाहिँ अचार खाएर चाहिँ फेरि म चाहिँ माथि एकछिन आलुको बिउ पाउँछ अरे नि त हाम्रो चाहिँ अस्ति ट्रेनिङ गर्नेहरूको, त्यही भएर आलुको बिउ लिनु जानु छ है। आज चाहिँ सबैजनाले खानुभयो नि त अघि नै, लास्टमा त म एक्लै भयो हो, मैले भिडियो बनाइनँ, अरूले खानुभएको चाहिँ। साह्रो मिठो हुन्छ इस्कुसको सब्जी चाहिँ जाडोमा।
यति बेला आउँदैछ लु बसिहाल यहाँ।
खाना
यहाँ घिउसँग
हजुर
घिउ पनि छ, उताबाट आऊ, उताबाट आऊ,
त्यो घिउ त्यो खोइ ए यो
उताबाट आऊ न।
मलाई आयो त
सँगै खाउँला भनेको मानेन, ऊ अहिले आउँदैछ।
दाल
नानी चाहिँ खाऊ,
चाख्यो त्यो अमिलो खाना दामी अमिलो
लु खाऊ खाऊ, कममा कम खाइदियो। दाल खाने नि
खाने।
ल।
गाइस बस आमाले सक्यो, अब मेरो चाहिँ मुकबाङ भिडियो।
आमाले सक्नुभयो भन्नु पिरो त्यो नाला।
खान्छु खाऊ।
सरसर खाऊ है।
कति बज्यो? 8 बजेछ। बाबा चाहिँ काम गर्नुहुँदैछ उयो पर। म चाहिँ खै
खाइसक्यौ? यहाँ चाहिँ दह्रो चल्दैछ नानीको मुकबाङ चाहिँ एक्लै। आमासँग खाउन भन्दा मानेन हो, एक्लै खाँदैछ। खुवाइ पनि डर लाग्दैछ, छर्छ बेसी, नछरी खाऊ न। हामी चाहिँ खानासाना खाएर है बाहिर म चाहिँ माथि आलुको बिउ बाँड्छ अरे, झोलासोला बोकेर जाँदैछु। भाइ पनि छ है, साथसाथमा कुद्दैछौ। भाइ चाहिँ अगाडि, म चाहिँ यहाँनिर खाना खानेछ। 12 बजी बाँड्छ भन्दै थिएँ, म चाहिँ कुद्दै जाँदैछु।
ले बनाइदिउँ
जोड्दै आऊ। आया हिँड्नु साह्रो पऱ्यो त, घाम चाहिँ यति डरलाग्दो लागिरहेको छ हाम्रोतिर चाहिँ। आम्मामा दिउँसो चाहिँ फेरि हामी चाहिँ ऊ माथि गएको है,
एकछिन दाँत जस्तै देख्दैछ खानाको दाँत जस्तै देख्दैछ।
मगर यस न मगर हेरिटेज सिलाम भन्ने हो, सबै पाकेको। यसको अचार खान्छ नि सिलामको। सिलाम क्या दामी, अचारमा हाल्नु दामी हुन्छ यसको। के गर्नुभएको? बिचरा बुढी मान्छे बारी खन्नु हुँदो रहेछ। कत्रो कत्रो सेतो इस्कुस फलेर यहाँ चाहिँ। दुईजनाले मलाई छोडिकन आएछ। यहाँ छ है, तिनजना पो रहेछ त।
थुप्रो छ ऊ पर ऊ ल यिनै देखेनौ?
ए सबैले छोडेर आएको मलाई, भक्कु भक्कु पायो।
खै हेरौँ फेरि खाने भयो।
हामी चाहिँ यहाँ आएको फेरि पनि है, अस्ति जहाँ ट्रेनिङ गरेको थिएँ त्यहीँनिर आलुको बिउ बाँड्छ अरे नि त। जाँदैछौँ। जस्तो मौसम भइरहेछ। यहाँ चाहिँ पछाडि थुप्रो आउनुहुँदैछ है, अस्ति साबुन बनाउनेहरू जति। हिँड हिँड। यो चाहिँ मगर हेरिटेज होमस्टे हो है। यो तल्लो चाहिँ मगर हेरिटेज। यहाँबाट चाहिँ पस्यौँ ख्यापछोके होमस्टे।
यस आऊ न, यस्तो देखिन्छ यहाँबाट चाहिँ। मैले अस्ति यो तपाईँहरूलाई देखाएको थिएँ है। पाक्यो, आइपुगेँ झोला बोकेर हामी त।
एकछिन टाइम लाग्छ दिदी।
हुन्छ एकछिन बस्नुपर्छ, खाना खाने साथ कुदेको।
बस्दै गर्नुहोस् न। अरू काकीहरू पनि भएको छैन?
ऊ सबै गुटुङटुङ बस्छ त हामी।
ए
यस बडा, यस यस घुम्दै घुम्दै हामी चाहिँ यहाँनिर गोदावरी खिच्नु मात्रै पुग्छु। अब यहाँ अस्ति तल्लो देखायो, माथि देखाउँछु। सेतो गोदावरी दामी फुलिरहेछ स्विट कटेजमा। यहाँ फेरि अझै नयाँ बनिँदै रहेछ है। यो चाहिँ फेरि अर्को रुम होला। हाम्रो अकेला बडा पनि हुनुहुन्छ उपर। पैसा त दिनु न। गोदावरी यस्तो मजाले फुलिरहेछ। अस्ति चाहिँ यहाँनिर मल्टिफ्लोरा फुलेको थियो, अहिले चाहिँ यस्तो रहेछ।
रोपेको छैन त है गोदावरी
यहाँ हेर्नु न, आम्मामा भुइँमा हेर्नु, एक छिमल फुल्दै रहेछ, एक छिमल भुइँमा ड्याममै
अर्को है।
भ्याएकै हो भन्नु पऱ्यो।
तल बाटोमाथि हेऱ्यो बहिनीले,
हजुर
त्यही त,
तर बाटोमाथि पनि हेऱ्यो होला।
लु यो पेटर्निया फुल्नु आँटेको रहेछ
त्यो मसिनो त सबै पर छ, टपमा छ।
है। यहाँनिर पेटर्निया रहेछ ड्याममै,
कोही फुल्दै रहेछ, कोही कोपिलाइ रहेछ।
पेटर्निया फुल्नु सुरु भएछ।
छिमल
मटर चाहिँ यहाँ फल्दै रहेछ, बोरामै प्याप्टा लाग्दै रहेछ। बोरामा रोप्यो भने पनि हुँदो रहेछ मटर। हजुर हजुर,
औ रञ्जना बहिनी, पानीले पनि बिगारेन छ हौ यो मटर त दसैँ अगाडि पानी।
अन्त त यी कोसा लाग्दै रहेछ हौ ड्याममै।
त्यही त मिलाएर रोपे छैन, अझै त्यहाँ अझै रोप्ने थियो कि।
खासै यो प्लान्ट चाहिँ यो त एक खालको धुप्पी नै हो नि है। कस्तो दामी हेर्नु न, वाउ क्या दामी धुप्पी। माथि छ जुन त्यो माथि टर्की भएकोमा गएको कत्रो भयो। टर्की कोरकनाथ के के पो छ त यहाँ त भाउजू? यहाँ माथि यहाँ छ नि टर्की चाहिँ। अम्मो कत्रो बडो हेर्नु न भाले। हाम्रो उता भाइले पनि पालेको छ अरे,
यो के गर्छ यो चाहिँ? अब
काटेर खान्छ नि, खान्छ त।
खान्छ अरे
कसरी
अन्डा त सदाइ है, पोथी होला है यो सानो चाहिँ।
टर्की कसरी यत्रो बढ्यो है। पोथी चाहिँ उयो अर्को छ, जाडोले कक्रेको जस्तो के भएको
रिस उठ्यो नि यस्तो यति लामो निकाल्छ त सुर।
रा। सुँड कत्रो डरै लाग्दो देखेको मुख हेर्नु।
हामी कहाँ उता उयसमा जाँदाखेरि
बुई कस्तो डरलाग्दो बास्दो रहेछ हौ भाइ।
उता कता उयस
चाहिँ करकनाथहरू छ। आमामामा डक्स, यहाँ चाहिँ डक्स मात्रै छ। कति चाहिँ हिलो खेल्छ होला यिनीहरूले है। यहीँ पोखरी खोरभरि रहेछ, उपर ड्याममै रहेछ।
पर पर हेर न, राजा हाँसो हेर्नु होइन भन्।
उहाँ हेर्नु न खोरमा ड्याममै चाहिँ राजाहरू हुनुहुन्छ दुईजना। कत्रो आवाज
अब हेर ऊ
खानु खोज्दैछ हेर्नु न यहाँ,
नानीलाई ल्याउनु भने
कस्तो दामी है हेर्नु न, सफा। कताबाट दिनु तान दामी देख्छौ यहाँबाट त। आम्मामा ब्युटिफुल नजरा है।
त्यो कुन स्ल्याप हालेको ऊमा टावरको स्ल्याप।
कुन गुम्बा? गुम्बा चाहिँ ऊ माथि हो।
हजुर
यहाँ
ए होइन दिदी, फर्केको हेरिकन।
टर्कीहरू पनि फर्केको। केटीहरू आलुको बिउ थाप्नुलाई बसिरहेछ। ऊ
नाना को थाप्दै गर ल, म गएको। कसको फोन हो यो?
भाउजूको
को भाउजू? पैसा
भाइ भाइ रियान के लिनु आएको तिमी? त्यो खेल्नु आएको?
त्यस्तो चाहिँ हुँदैन, यहाँ जतिको चाहिँ हुँदैन नि।
गाडी आयो भने आलुको बोरा, आलु थाप्ने केटीहरू माथि छ, तिनवटा बोरा छ है।
खै जलन्धर जस्तो लाग्यो, दामी छ होइन?
तिमी पनि आलु थाप्न आएको? आलु थाप्दैनौ? ए जाऊ न तिमी पनि थाप्नु भनेको झन् झोला बोकेर यता पाएछ। आलु वितरण हुँदैछ यहाँ चाहिँ। ल भट्टाभट्टी मैले चाहिँ थापी पनि सकेँ। आलु चाहिँ 5 केजी पायो है। अर्को चाहिँ बिउ यहाँ अरू थाप्नु हुँदैछ। लु नानी पनि आएको छ आलु बोक्नु।
हाम्रो छैन है, त्यतिकै राख्दा पनि हुन्छ, रोप्दा।
एकजना आलु लिएर गयो, बोकेर गएको लगेर रोपिदिइहाल। काँधमा बोक्नेले त निकै पायो कि क्या, हामीले त कम्ती कम्ती पायो त। ल हामी चाहिँ आलुको बिउ पनि पायौँ है, लिएर जाँदैछौँ। पछाडि चाहिँ भाउजूहरू आउनुहुँदैछ आलु बोकेर। मेरो चाहिँ छोराले बोकिरहेको छ है। 5-5 किलो पायो आलु चाहिँ। सक्छौ? आलुको बिउ चाहिँ ल्याएर पनि काटिसकेँ है। अब काटेर रोप्नु पनि जानु आँटेको म चाहिँ। अब यो चाहिँ रोपिदिइहाल्ने नि त नपुगेको जग्गामा। गएको आलु रोप्नु बिउ बोकेर अघि 5 किलो पाएको छ है, लिएर गएको रोप्नु। अब चाहिँ रोपिदिइहाल्ने नि त, भोलि त भ्याउँदैन फेरि है, त्यही भएर रोपिदिइहाल्ने।